प्रिय दर्शक साथीहरू, इजरायलीहरूलाई मिश्रको दासत्वदेखि छुटाउनुमा मोशाको के भूमिका थियो, के तपाईलाई थाहा छ? यदि यस विषयमा जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग अवश्य हेर्नुहोला। बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग हेरिरहनुभएका सम्पूर्ण दर्शक, शुभचिन्तक साथै प्रार्थनाका सहयोगी मित्रहरूलाई मेरो हार्दिक स्वागत तथा ख्रिस्टीय अभिवादन। आजको अध्ययनमा हामी प्रस्थानको पुस्तक 4 अध्यायबाट हेर्नेछौँ, जसको सुरुको खण्डमा इस्राएलीहरूलाई मिश्रको दासत्वदेखि छुडाउनलाई परमेश्वरले दिनुभएको बोलावटप्रति मोशाको संकोच अनि हारूनको नियुक्तिको वर्णन। परमेश्वरले नै तिनलाई इजरायलको घरानालाई छुडाउन तिनी कहाँ पठाउनु भएको थियो, अर्थात् तिनीहरू कहाँ पठाउनु भएको थियो भनेर इजरायलीहरूले पत्याउने छैनन् भन्ने कुरा मोशाले भनेपछि मोशाको आत्मविश्वास बढाउन साथै इजरायलीहरूका सामु प्रमाणित हुनलाई परमेश्वरले मोशाको हातमा भएको साधारण त्यो काठको लट्ठीलाई अद्भुत चमत्कारको माध्यम बनाउनुभयो। परमेश्वरले अराउनु भएका अनुसार मोशाले त्यो लट्ठी भुइँमा फाले र त्यो सर्प भयो अनि मोशा डराए। फेरि परमेश्वरले भन्नुभयो, अर्थात् फेरि परमेश्वरले भन्नुभएको अनुसार तिनले त्यो सर्पको पुच्छरमा समाते र त्यो फेरि लट्ठी नै भइहाल्यो। प्रियहरू, वास्तवमा त्यो मोशाको लट्ठी तिनलाई परमेश्वरले दिनुभएको अधिकारको चिन्ह अनि मोशासँग परमेश्वरको उपस्थितिको चिन्ह थियो। इजरायली र मिश्रीहरूको निम्ति परमेश्वरको साक्षी पनि थियो, सामर्थ्यको स्रोत थियो। तर त्यो साधारण लट्ठी थियो जो मोशाले भुइँमा फाल्दा सर्प भयो। यसले यो सन्देश दिँदछ कि जसै हामी परमेश्वरको कामको निम्ति उहाँको योजनाभित्र आउँछौँ वा उहाँको बोलावट पाउँछौँ, तब कामका विफलता देखेर हताश हुन्छौँ र असम्भव ठान्छौँ। तब परमेश्वरले हामीलाई शक्ति स्रोत स्वरूप साधारण कुरा दिनुहुन्छ। ज्यू, उहाँले हामीलाई शक्तिको स्रोत स्वरूप साधारण कुरा दिनुहुन्छ, जसद्वारा हामीबाट असाधारण कामहरू हुन्छन्। तर ती कुराहरूलाई हामीले पुच्छरमा कसेर समात्नुपर्छ, नत्र ती संसाधन वा शक्ति स्रोतलाई शैतानले पनि चलाउन सक्छ। आउनुहोस्, यही विचारसित आजको अध्ययन आरम्भ गरौँ।
आज हामी बाइबल अध्ययन प्रस्थान 4 अध्यायबाट गर्न गइरहेका छौँ। प्रस्थान 4 अध्यायको 1 र 2 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, अनि मोशाले भने, तर हेर्नुहोस्, तिनीहरूले मलाई पत्याउने छैनन्, तिनीहरूले मेरा कुरा सुन्ने छैनन्, किनकि तिनीहरूले भन्नेछन्, परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन। तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने, लट्ठी। आगामी दिनहरूमा मोशाले त्यो लट्ठीलाई अरू थुप्रै काममा प्रयोग गर्नेछन्। यो उसको अधिकारको चिन्ह वा संकेत हुनेछ र यो परमेश्वरको उपस्थित मोशासँग छ भन्ने मिश्री र इस्राएलीहरूलाई साक्षी हुनेछ। साथै यसले उसको शक्ति सामर्थ्यको स्रोतको रूपमा पनि सेवा गर्नेछ। भनेको छ, अनि मोशाले भने, तर हेर्नुहोस्, तिनीहरूले मलाई पत्याउने छैनन्, तिनीहरूले मेरा कुरा सुन्ने छैनन्, किनकि तिनीहरूले भन्नेछन्, परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन। तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने, लठी। पद 3 भनिएको छ, उहाँले भन्नुभयो, त्यो भुइँमा फाल। औ तिनले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो र मोशा त्यसदेखि डराएर भागे। जब मोशाले त्यो लौरो भुइँमा फाले, यो सर्प भयो। यो कुराको ध्यान दिनुहोस् कि त्यस लौरोमा सामर्थ्य र शक्ति थिएन, किनभने यो खालि एक साधन मात्र थियो जुन शैतानद्वारा पनि प्रयोग गर्न सकिन्थ्यो र यहाँ परमेश्वरले पनि प्रयोग गर्नुहुन्छ। उदाहरणको लागि रुपियाँ पैसा वेश्याहरू, जुवा, तास र जाँडरक्सीको लागि प्रयोग हुन सक्छ। अर्को शब्दमा त्यो रुपियाँ पैसा सर्प बन्न सक्छ, तर जब त्यो रुपियाँ पैसा आत्माले वा आत्माको भरले चल्ने परमेश्वरको जनको हातमा राखिन्छ, त्यो परमेश्वरको लागि प्रयोग हुन सक्छ। यो नै महत्त्वपूर्ण पाठ परमेश्वर यस अध्यायमा सिकाउनुहुन्छ। पद 4 मा भनिएको छ, तब परमेश्वरले मोशालाई भन्नुभयो, तेरो हात लम्काएर त्यसको पुच्छरमा समात। अनि तिनले हात लम्काएर च्याप्पै समाते र त्यो तिनको हातमा लट्ठी नै भइहाल्यो। धेरै मानिसहरू विचार गर्छन् कि कार, गाडी, रेडियो, टिभीहरू शैतानको कुरा हो। शैतानले यी सबै साधनहरूलाई प्रयोग गर्न सक्छ, तर उही समयमा तिनीहरू परमेश्वरद्वारा पनि प्रयोग हुन सक्छन्। मित्र, त्यस सर्पको पुच्छरमा समातौँ। आफ्नो मोटर गाडीहरू प्रिय परमेश्वरका जनहरूलाई चर्चमा लानलाई प्रयोग गर्नुहोस् वा आफ्नै कुनै उद्धार नपाएका साथीहरूलाई परमेश्वरको वचन प्रचार गरेको सुन्नलाई ल्याउनुहोस्। आफ्नो गाडीहरू सुसमाचारको निम्ति प्रयोग गर्नुहोस्। टिभीमा र रेडियोमा आइरहेको क्रिस्चियन कार्यक्रमहरूको निम्ति प्रार्थना गर्नुहोस्। यी माध्यमहरूलाई शैतानको साधनबाट जोगाएर परमेश्वरको साधनको रूपमा बनाउन आफ्नो भागको काम गर्नुहोस्। तपाईँ यिनीहरूलाई परमेश्वरको हातमा एक लौरो बनाउन सक्नुहुन्छ। परमेश्वरले मोशालाई मिश्रबाट इस्राएलीहरूलाई छुटकारा दिन बोलाउनुभयो। उहाँले मोशालाई मिद्यानको उजाड स्थानमा 40 वर्ष तालिम दिनुभयो र जलिरहेको पोथ्रामा उसलाई यो कामको निम्ति आदेश दिनुभयो। यो व्यक्ति एक समय अति नै धेरै जोस भएको, जोसिला र उत्साहित व्यक्ति थिए, तर अहिले चाहिँ परमेश्वरले दिनुभएको काम कर्तव्यको ग्रहण गर्न, स्वीकार गर्न तिनी कति पनि चाहँदैनन्। तिनी चाहँदैनन् इस्राएलीहरूको छुटकारा दिनेवाला वा मुक्तिदाता बन्न। तिनले परमेश्वरलाई आफ्ना नाना प्रकारका बाधाहरू, विघ्नहरू दिन आरम्भ गर्छन् र परमेश्वरले तिनको हातमा एउटा लौरो दिनुहुन्छ। तिनी सिक्छन् कि जब यो लौरो परमेश्वरको इच्छा अनुसार परमेश्वरमा समर्पित व्यक्तिको हातद्वारा चलाइन्छ, यो तिनको अधिकारको चिनो हुनेछ। र यो लौरोमा थप अर्को कुरा, परमेश्वरले मोशालाई अर्को आत्मविश्वास र निश्चयताको चिनो दिनुहुन्छ र उसलाई महान पाठ सिकाउनुहुन्छ, जबकि तिनी मिश्रबाट इस्राएलीहरूलाई अगुवा गरी निकाल्ने कामको महान उत्तरदायित्वको आरम्भ गर्न लागेका छन्। पद 6 देखि 8 मा भनिएको छ, तब परमप्रभुले तिनलाई अझ यसो भन्नुभयो, तेरो हात खोकिलामा हाल। तिनले आफ्नो हात खोकिलामा हाले र जब तिनले त्यो बाहिर निकाले तब त्यो कोर लागेर हिउँ जस्तै सेतो भएको रहेछ। उहाँले फेरि तिनलाई भन्नुभयो, तेरो हात फेरि खोकिलामा हाल। तिनले फेरि आफ्नो हात खोकिलामा हाले र जब खोकिलाबाट फेरि निकाले तब त्यो आफ्नो शरीरको अरू मासु जस्तै भइहाले। औ परमेश्वरले भन्नुभयो, तिनीहरूले तेरा कुरा पत्याएनन् र त्यो पहिलो चिन्हलाई वास्ता गरेनन् भने तिनीहरूले पछिल्लो चिन्हलाई त पत्याउनेछन्। यहाँ महान सन्देश चाहिँ विशेष गरेर मोशाको लागि हो। उसको कोखले उसको आन्तरिक जीवनको बताउँछ। हितोपदेश 4 अध्यायको 23 पदले भन्दछ, कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। अर्को शब्दमा हातले हृदयको हुकुम वा आदेशको काम गर्दछ। परमेश्वरले उहाँका समर्पित व्यक्तिको हातमा त्यो लौरो राख्न चाहनुभयो। मत्ती 7 अध्यायको 17 पदमा हाम्रा प्रभुले यो कथन भन्नुभयो, त्यसै गरी हरेक असल रुखले बढिया फल फलाउँछ, तर बिग्रेको रुखले खराब फल फलाउँछ।
लुका 6 अध्यायको 45 पदमा प्रभु भन्नुहुन्छ, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्टै थोक निकाल्छ, किनकि हृदयमा जे प्रशस्त हुन्छ त्यही त्यसको मुखले बोल्दछ। परमेश्वर मोशालाई भनिरहनु भएको छ कि उहाँ तिनको हृदय र हातको चाहनुहुन्छ। अनि परमेश्वर उही कुरा तपाईँ र मलाई पनि भनिरहनु भएको छ। परमेश्वर हाम्रो पैसा, हाम्रो योग्यताको चाहनुहुन्न, उहाँ तपाईँ र मलाई चाहनुहुन्छ। यदि उहाँले हामीलाई पाउनुहुन्छ भने अनि बाँकी कुरा उहाँले सबै पाउनुहुनेछ। मोशाले आफ्नो हात आफ्नो कोखमा हाले र त्यहाँबाट कोर निस्की आयो। फेरि उसले आफ्नो हात कोखमा हाले र जब त्यो निकाले त्यो शुद्ध भई निस्क्यो। तपाईँको हृदयबाट परिणाम स्वरूप त्यही कुरा निस्की आउँछ जुन तपाईँको हृदयमा छ। उहाँले त्यस व्यक्तिको आफ्नो हात उही दिशामा चलाएको चाहनुहुन्छ, जबकि तिनले आफ्नो जीवन उहाँप्रति समर्पित गरे। यही नै मोशाको लागि, इसरायलका सन्तानहरूको लागि र आज हाम्रो लागि पनि महान पाठ हो। पद 10 भनिएको छ, त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु, म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा ढिलो छु र मेरो जिब्रो उति लाग्दैन। मोशाले अहिले अर्को विघ्न बाधा परमेश्वरलाई बताउँछन्। तिनी भन्छन्, प्रभु, तपाईँले यस कामको निम्ति त बोल्न सिपालु वक्ता चाहिन्छ र म राम्ररी बोल्न सक्दिनँ। मोशा यो समयमा बोल्न सिपालु योग्य व्यक्ति थिए, तर तिनी यहाँ बहाना बनाइरहेका छन्। तिनी आफैलाई योग्य अपर्याप्त सम्झिन्छन्। पद 11 र 12 भनिएको छ, तब परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले होइन र? यसकारण अब जा, म तेरो मुखमा भएर तैँले के के बोल्नुपर्ने हो सो सिकाउने छु। परमेश्वर मोशालाई भनिरहेको छन् कि उहाँ खालि उसको हात मात्र चाहनुहुन्न, तर उहाँ तिनको मुख पनि चाहनुहुन्छ। उहाँ मोशासँग हुनलाई र बोल्नुपर्ने कुरा सिकाउने प्रतिज्ञा गर्नुहुन्छ। हृदयबाट जीवनको वास्तविकता बाहिर निस्की आउँछ। हृदयरूपी इनारमा जे छ जुन मुखरूपी बाल्टिनबाट बाहिर निस्की आउँछ। परमेश्वर मोशाको हृदयलाई चाहनुहुन्थ्यो। पद 13 भनिएको छ, तिनले भने, हे प्रभु, बिन्ती छ, जसलाई तपाईँ पठाउन चाहनुहुन्छ तिनलाई नै पठाउनुहोस्। मोशा आफ्नो स्थानमा उभिने अर्को व्यक्तिको निम्ति बिन्ती गर्छन्। यसपछि निम्न पदमा हामी देख्छौँ कि हारुन मोशाको प्रवक्ता बन्दछन्। पद 14 देखि 16 भनिएको छ, तब परमप्रभुको क्रोध मोशामाथि उठ्यो र उहाँले भन्नुभयो, के लेबी हारुन तेरो दाजु छैन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। औ हेर, त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ। त्यसैसँग बोल र त्यसले भन्ने कुरा तैँले बता, र म तिमीहरू दुवैसँग हुनेछु र तिमीहरूले के गर्नुपर्ने हो सो बताउनेछु। त्यो चाहिँ तेरो निम्ति मानिसहरूसित बोल्ने तेरो प्रवक्ता हुनेछ र त चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस्। मित्र, वास्तवमा मोशाले परमेश्वरलाई प्रवक्ता माग्ने काममा ठूलो गल्ती गरे। परमेश्वरले तिनको बिन्तीको अनुमति दिनुभयो, तर उहाँ विभाजित दुई आज्ञाको चाहनु हुन्न थियो। तपाईँ पछिबाट यो कुरा थाहा पाउनुहुनेछ कि जब इसरायलका सन्तानहरू उजाड स्थानमा भएर आफ्नो यात्रामा यस कुराले समस्या खडा गर्यो। गन्तीको पुस्तकमा हामी यो कुरा पत्ता लगाउनेछौँ कि जब मोशा माथि सिनै पर्वतमा थिए, त्यस बेला हारुन पनि इस्राएलीहरूको निम्ति आराधना गर्नलाई सुनको बाछा बनाउने काममा संलग्न थिए। यो हारुन बाटोको भयङ्करको गल्ती काम थियो र यो चाहिँ दुई बेग्ला बेग्लै आज्ञा वा परिणामस्वरूप आएको थियो। अन्य समस्याहरू गन्तीको पुस्तकमा देख्छौँ। परमेश्वरलाई इस्राएलका सन्तानहरूको छुटकारा दिने काममा हारुनको आवश्यक थिएन। उहाँलाई चाहिएको नै मोशा थियो। तर मोशा हरेक पल्ट परमेश्वरलाई भरोसा गर्न अनिच्छुक भएकोले गर्दा परमेश्वरले तिनीसँग अर्को व्यक्ति पठाउनु परेको थियो। हामीलाई आफ्नो कमजोरीहरूको थाहा पाउन आवश्यक छ, तर जब परमेश्वरले कुनै काम गर्न बोलाउनुहुन्छ, हामीले विश्वाससित त्यसको सुन्नुपर्छ र पालन गर्नुपर्छ। उहाँले बोलाउनु भएको काम गर्नलाई उहाँ हामीलाई सामर्थ, शक्ति र अनुग्रह पनि दिनुहुन्छ। पद 17 र 18 मा भनिएको छ, त्यो लट्ठी चाहिँ तेरो हातैमा लैजा, त्यसद्वारा तैँले ती चिन्हका कामहरू गर्नेछस्। त्यसपछि मोशा फर्केर आफ्ना ससुरा यित्रो कहाँ आएर तिनलाई भने, बिन्ती छ, मिश्रमा भएका मेरा दाजुभाइहरू बाँचेका छन् कि छैनन्, गएर हेर्न मलाई जाने अनुमति दिनुहोस्। अनि यित्रोले मोशालाई भने, हुन्छ, कुशलसित जाऊ। अनि यहाँ हामी देख्छौँ कि मोशा मिश्रमा फर्किन्छन्। पद 19 भनिएको छ, तब परमप्रभुले मिद्यान देशमा मोशालाई भन्नुभयो, जा मिश्रमा फर्केर जा, किनकि तेरो ज्यान लिन खोज्नेहरू सबै मरिसके। अहिले मिश्रमा नयाँ फिरौन थिए। मोशाको मृत्युदण्डको आज्ञा दिने फिरौन मरिसकेका थिए र मोशा सुरक्षित ढङ्गले मिश्रमा फर्किन सक्छन्। पद 20 र 21 भनिएको छ, औ आफ्नी सुवासिनी र छोराहरूलाई लगेर एउटा गधामा चढाएर मोशा मिश्रमा फर्के र तिनले परमेश्वरको लट्ठी हातमा लिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, जब त मिश्रमा फर्कन्छस् तब हेर, मैले तेरो हातको शक्तिमा राखिदिएका सबै उदेकका कामहरू फिरौनको सामने गर, तर म त्यसको हृदय कठोर गरिदिनेछु र त्यसले मानिसहरूलाई जान दिने छैन। परमेश्वरले भन्नुभएको यो वास्तविकता कुरा, म फिरौनको हृदयलाई कठोर गरिदिनेछु। अनि यो फिरौनको कठोरताले यस सधैँ समस्याको सिर्जना गर्यो। उसको कठोरताले गर्दा धेरैपल्ट इस्राएलीहरूलाई जान दिएन। यसको बारेमा हामी पछिबाट राम्ररी अध्ययन गर्नेछौँ। पद 22 भनिएको छ, तैँले फिरौनलाई भन्, परमप्रभु भन्नुहुन्छ, इस्राएल मेरो जेठो छोरो हो। परमेश्वरले व्यक्ति विशेष इस्राएलीहरूलाई छोरा भन्नु भएन, तर उहाँले पुरा राष्ट्रको रूपमा छोरा भन्नुभयो, इस्राएल मेरो जेठा छोरा। पद 23 भनिएको छ, मैले तँलाई भने मेरो छोरालाई जान दे र त्यसले मेरो सेवा गरोस्, तर तैँले चाहिँ त्यसलाई जान दिन इन्कार गरिस्। यसैले हेर, म तेरो जेठो छोरालाई मार्नेछु। परमेश्वर फिरौन र मिश्रीहरूसँग व्यवहार गर्ने काममा धेरै नै दयाशील हुनुहुन्थ्यो। उहाँले फिरौनलाई सङ्घर्षको आरम्भमै भन्नुभयो, या त मेरो छोरालाई जान दे, नत्र म तेरो जेठा छोरालाई मार्नेछु। परमेश्वरले मिश्रको जेठो जन्मेको कुनै पनि कुरालाई छुनुभन्दा पहिले थुप्रै महामारी विपत्ति पठाउनुभयो। फिरौनलाई सत्य परमेश्वरलाई चिन्ने, थाहा पाउने र इस्राएललाई जान दिने प्रशस्तै समय दिनुभयो, तर फिरौनले यो अवसरको बुझ्ने कोसिस गरेनन्। पद 24 भनिएको छ, अनि बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मोशालाई भेट्नुभयो र मार्ने इच्छा गर्नुभयो। यो अति नै अनौठो पद हो, तर यसले मोशाको तेस्रो वास्तविकता बाधा विरोधको प्रकट गर्दछ। उसले आफ्ना छोराहरूको खतना गर्न उपेक्षा गरेका थिए, वास्ता गरेका थिएनन्। खतना परमेश्वरको वा परमेश्वरले अब्राहमसँग बनाउनु भएको आफ्नो करारको छाप वा चिनो वा प्रमाण थियो। यदि मोशाले परमेश्वरको इच्छा अरूहरूलाई घोषणा गर्छन् भने तिनी पनि परमेश्वरप्रति आज्ञाकारी हुन आवश्यक छ। मोशालाई परमेश्वरले जबरजस्ती उसको आज्ञाकारिताको याद दिलाउनु भयो। पद 25 र 26 भनिएको छ, तर सिपोराले एउटा चकमके ढुङ्गा लिएर आफ्नो छोराको खल्ती चट्टै काटेर मोसाको खुट्टामा छुवाएर अगाडि राखिदिइन्। औ तिनले भनिन्, यस खतनाको कारणले तपाईँ रगतको दुल्ला हुनुहुन्छ। तब उहाँले तिनलाई छोडिदिनुभयो। तब तिनले खतनाको कारणले गर्दा भनिन्, तपाईँ रगतको दुल्ला हुनुहुन्छ। यो घटना बुझ्न कठिन छ र हामीले यो समस्यालाई जाँच गर्न पहिले आएको बाटोमा फर्कन आवश्यक छ। जब मोसा मिश्रबाट भागे, तिनी मिद्यान मुलुकमा गए। मिद्यानीहरू अब्राहम र कतुराका सन्तानहरू थिए। यी मानिसहरू एउटै परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू थिए। तिनीहरू मूर्ति पूजक थिएनन्, तर एउटै परमेश्वरलाई आराधना गर्थे। मोसाले यी मानिसहरूसँग आफ्नै घर परिवार जस्तै महसुस गरेका थिए। मोसा मिद्यानको पुजारीसँग घनिष्ठ मित्र बने। मोसाले उसको छोरी जिफ्रालाई विवाह गरे। परमेश्वरले मोसाको परिवारमा आशिष दिनुभयो। उसको पहिलो छोराको नाम हो गेर्सेम, जुनको अर्थ हो परदेशी, जो मिद्यानमा जन्मेका थिए। मोसा यस मुलुकमा प्रवासी थिए, तर उसले यसलाई आफ्नो घर बनाएका थिए। मोसाको वैवाहिक जीवनमा अभाग्यवश त्यहाँ समस्या थियो। परमेश्वरले मोसालाई जलिरहेको पोथ्रामा बोलाउनुभयो र मिश्रमा जान आज्ञा दिनुभयो। फिरौन मरिसकेका थिए र अहिले मोसा मिश्र जान कुनै खतरा थिएन। अनि जब मोसा मिश्रतिर आफ्नो यात्रा आरम्भ गरे, परमेश्वरले तिनलाई मार्न प्रयत्न गर्नुभयो। किन? मोसाले आफ्नो छोराको खतना गर्ने धर्मकृत्यको उपेक्षा गरेका थिए। खतना अब्राहमसँग परमेश्वरको करारको छाप वा चिनो थियो। त्यो इस्राएलीहरूलाई शरीरमा कुनै भरोसा विश्वास नगर्नलाई सिकाउन दिएको थियो। शरीरलाई काटेर फाल्न आवश्यक थियो र हरेक इस्राएलीहरूले परमेश्वरमा भरोसा राख्नुपर्ने थियो। उत्पत्ति 15 अध्यायको 6, भजन सङ्ग्रह 106 को 31 र रोमी 4 अध्यायको 3 र गलाती 3 अध्यायको 6 ले हामीलाई भन्दछ कि अब्राहमले परमेश्वरमा विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। इसहाक र याकुबले अब्राहमको नमुनालाई पछ्याए। तिनीहरू जन्मद्वारा नै इस्राएलीहरू थिए, तर खतना चाहिँ यसको छाप वा चिनो थियो। धार्मिक कृत्य गर्न चाहिँ तिनीहरूको निम्ति विश्वासको काम थियो। खतना त्यो प्रमाण हो कि त्यो व्यक्ति अब्राहमका छोरा थिए। यो तिनीहरूको विश्वासको प्रमाण हो। सायद सिपराले खतनाको संस्कारलाई विरोध गरिन् र मोसाले पनि यो गर्न जोड गरेनन्। अनि सम्भवत मोसाले महसुस गरेनन् कि यो त्यति धेरै महत्त्वपूर्णको छ। अनि सम्भवत उसको पत्नीले सोची होला कि यो काम गर्न मूर्ख काम र रक्तपात गर्ने र दर्दको काम हो। तर जे होस्, मोसाको पत्नी नास्तिक थिएनन्। तिनी पनि एउटै परमेश्वरमा विश्वास गर्ने स्त्री थिइन्। तिनले खालि परमेश्वरको धार्मिक आदेशलाई मात्र इन्कार गरिरहेकी थिइन् र मोसा यस कुरामा यो समस्या वा मुद्दा खडा गर्न चाहँदैनथे। मोसा फिरौनको विरुद्धमा उभिन सक्थे, तर आफ्नो पत्नीको विरुद्धमा उभिन सकेन। मोसाले इस्राएलीहरूलाई भन्न सक्थे जब तिनीहरू गलत बाटोमा थिए, तर उसको पत्नीलाई विरोध गर्न सकेनन् जब तिनी गलत बाटोमा थिइन्। मोसाले सम्भवत सोचे होला कि तिनी यस खालका अनाज्ञाकारिताको क्षेत्रबाट उम्कन सक्छन्, जस्तै कि उहाँले धेरै परमेश्वरको जनहरूलाई बाहिर निकालिदिनुभयो जो आफ्नो परिवारको समस्यालाई उपेक्षा गर्छन्, तर अरू मानिसहरूको घरमा चाहिँ सबै कुरा मिलाउने काम वा प्रयत्न गर्छन्। परमेश्वरले मोसाको जीवनमा हस्तक्षेप गर्नुभयो। उहाँले मिश्रको यात्रामा हुँदा उसलाई अप्ठ्यारोमा पारिकन परिस्थितिको गम्भीरताको प्रकट गर्नुभयो। त्यहाँ जहिले पनि वास्तविक खतरनाक हुन्छ जब पति र पत्नी पूर्ण रूपमा आत्मिक कुराहरूमा असहमत हुन्छन्। त्यही नै कारण त विश्वासीले अविश्वासीलाई विवाह गर्न शास्त्रले मना गर्दछ। चाखलाग्दो कुरा के छ भने मोसाको जीवन सुरक्षा गर्नलाई सिप्राले आफ्ना छोराहरूको खतनाको धार्मिक कृत्य गरे। त्यसकारण तिनले जे गरिन् त्यो तिनको पक्षबाट को विश्वासको काम हो।
तिनले अब्राहमसँगको करारको प्रतिज्ञाको दावा गरिन्, अर्थात् रगतद्वारा छुटकारा र शरीरमा कुनै पनि अभरोसा। तिनीहरूको छोराहरूको खतनापछि सम्भवतः तिनीहरू मिश्रमा पुगे र मोशाले समस्याको देखे र आफ्नी पत्नीलाई आफ्नै पितासँग रहन मिद्यानमा पठाए। पछिबाट उजाड स्थानको यात्रामा हामी पढ्नेछौँ कि ससुरा जिथ्रोले तिनी कहाँ जिफ्रालाई ल्याइदिए र तिनीहरू पुनः मिले। आगे पद 27 देखि 31 मा भनिएको छ, त्यसपछि परमप्रभुले हारूनलाई भन्नुभयो, मोशालाई भेट गर्न उजाड स्थानतिर जा। तब तिनी परमेश्वरको पर्वतमा तिनलाई भेट गर्न गए र भेटेर तिनलाई मुहाई खाए। औ परमप्रभुले तिनलाई भनेर पठाउनु भएको सबै कुराहरू र देखाउनु भनेर आज्ञा दिनुभएका सबै चिन्हका विषयमा मोशाले हारूनलाई बताए। तब मोशा र हारून गए र इस्राएलीहरूका जम्मै बुढापाकाहरूलाई जम्मा गरे। औ परमेश्वरले मोशालाई भन्नुभएका सबै कुराहरू हारूनले बताए र मानिसहरूका आँखाका सामने ती चिन्हहरू देखाए। तब मानिसहरूले पत्याए र परमप्रभु इस्राएलीहरूलाई हेर्न आउनुभएको छ र तिनीहरूका कष्ट पनि देख्नु भएको छ भनी जब तिनीहरूले सुने, तब तिनीहरूले आफ्ना शिर निहुराएर दण्डवत गरी भक्ति चढाए। मित्र, यो महान आराधनाको दृश्य हो जुन यहाँ हामीसँग छ। यी मानिसहरू अहिले परमेश्वरमा विश्वासतिर आउँछन् र यही आधारमा परमेश्वर तिनीहरूलाई मिश्रको दासत्वबाट निकाली लानुहुनेछ। मित्र, विश्वास नै एक त्यस्तो कुरा हो जुनद्वारा हामी उद्धार पाउन सक्छौँ, प्रार्थनाको उत्तर पाउन सक्छौँ, चङ्गाई पाउन सक्छौँ अनि थुप्रै आशिषहरू पाउन सक्छौँ। वचनले भन्छ, विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ।
कार्यक्रमलाई अन्तसम्म हेर्नु तथा सुन्नु भएको निम्ति समस्त प्रियजनहरूलाई धन्यवाद छ। परमेश्वरको महिमा होस्। हाम्रो परमेश्वर आफ्नो जनहरूको वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको कामको निम्ति उहाँले बोलाउनु भएको व्यक्तिलाई साहस दिनलाई, शक्ति दिनलाई अथवा सहायता गर्नलाई मोशालाई लट्ठीको आश्चर्यपूर्ण चिन्ह देखाएर उहाँ तिनीसँग हुनुहुन्छ भन्ने कुराको निश्चयता देखाएपछि, अर्थात् तिनले कोखिलामा हाले र जब बाहिर निकाले त्यो हात हिउँ जस्तै कोडै कोडले भरिएको थियो, सेतै भएको थियो। प्रियहरू, हातले सधैँ हृदयको आदेशमा काम गर्छ। हामी सबैलाई थाहा छ, हातले हृदयको आदेशमा काम गर्छ। हामी जुन दिशामा समर्पित भएका छौँ उही दिशामा हाम्रा हातहरू पनि चलाउनु पर्छ। हामी परमेश्वरप्रति समर्पित छौँ वा छैनौँ भन्ने कुरा हाम्रा कामहरूले बताउँछ। हिजोआज समर्पण भन्ने चर्चा अधिक सुनिन्छ, तर काम चाहिँ देखिँदैन। समर्पण आज शब्दमा मात्र सीमित भएर रहेको छ। जे होस्, मोशाले हात कोखिलामा हाले र निकाल्दा कोडै कोड भएको थियो। यस घटनाले हाम्रो हृदयमा जे छ त्यही बाहिर निस्किन्छ भन्ने कुरालाई पनि सङ्केत गर्दछ। के आज हामी ख्रीष्टमा समर्पित भएका छौँ? समर्पित भएका छौँ भने के उहाँको उद्देश्य पूर्तिका कामहरूमा हाम्रा हातहरू हामीले चलाएका छौँ? के साँच्चै हाम्रा हृदयहरू प्रभुमा सुरक्षित राखेका छौँ? आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको कार्यक्रम समापन गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन अध्ययनमा भाग लिनुहुने समस्त श्रोताहरूलाई तपाईँको हजुरीमा ल्याउँदछु। हुनसक्छ उनीहरू कति दुःख, कष्ट, अशान्ति, पीर, मर्का र विभिन्न प्रकारको समस्याले जेलिएका होलान्। प्रभु, उनीहरूमाथि तपाईँको कृपा वर्षाउनुहोस्। रोगी बिमारीहरू छन् भने चङ्गाइदिनुहोस्। गरिबी र अभावमा परेका छन् भने उनीहरूलाई मुक्त गर्नुहोस्, आशीर्वाद गर्नुहोस्। प्यारो प्रभु, तपाईँलाई पुकार्ने हरेक छोराछोरीको सुधि लिनुहोस् र प्रभु, हाम्रो हातहरू हामी तपाईँले देखाएको दिशातिर बढाउन सकौँ। सानो बिन्ती येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईको मिस कल अनुसार हामी तपाईलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।